दर्शकवृन्द, के तपाईँ पत्याउनुहुन्छ भोटे कुकुरको मूल्य 5000 देखि 1,80,000 पर्छ भनेर?
कुनै चोर चकारीहरू, कुनै बाघ भालु किरा भन्ने त्यो भेडा बाख्रालाई केही चिजले पनि आँट्न सक्दैन। त्यो ठाउँमा घुम्दै घुम्दैन।
हजुर,
कुकुर भुक्यो भने टाढैबाट भाग्छ, त्यो टाढैबाट।
हो र? बाघ र कुकुर पनि लड्छन् रे नि।
कुकुर जस्तै भुक्दै बाघतिर गयो भने त्यो यता आउने भन्दा त्यो फर्केर अब कहीँ भाग्छ। त्यो लेकमा मारेको देखेकै छ।
हजुर
दुई तिनवटा कुकुर जान्छ, कहिले अगाडि कहिले पछाडि, कहिले कताबाट भन्यो भने यता फर्किँदा यता कल खाने, यता फर्किँदा यता कल खाने, थकाएर पछि मारेको देखेको छ है।
हजुर हजुर, है, मार्छन् है।
मार्छन्, मारे देख्यो माथि बुकियो मुर्छला भन्ने फागुने भन्ने।
बाफ्रे, तपाईँले पनि देख्नुभयो? दुई भाइ नै टन्न पैसा कमाउला भनेर विदेश जानुभयो। विदेशमा धेरै दुःख पाउनुभयो र नेपाल फर्किनुभयो। अहिले भोटे कुकुर पालेर जीविकोपार्जन गरिरहनु भएको छ। यति धेरै कुकुर पालेर बस्नु भएको छ है, के हो हजुरको नाम?
हजुर भाइ हजुर, मेरो सुनिराम रसाइली। हजुर, टोक्दैन हजुर, टोक्दैन हजुर।
ए, मलाई टोक लाग्यो। टोक्दैन? भोटे कुकुरले त टोक्छ भन्छन् त।
टोक्न त टोक्छ तर यसलाई हजुर
अहिले हामी चिनजान गरिसकियो होइन, त्यही भएर नि होला। के नाम राखिदिनु भएको छ यसको?
यसको बाघबिर हजुर, हजुर बाघबिर।
बाघवीर। किन बाघवीर राखिदिनु भएको हो?
यसको बाघको जस्तो पौजाहरू पनि ठुला ठुला, अनि यसको ठुटुनो, यसको बालहरू झुपुल्लको भएको कारणले बाघबिर राखेको हो।
हजुर हजुर। दर्शकवृन्द, यति बेला हामी बागलुङ धोरपाटनमा छौँ। धोरपाटनमा भोटे कुकुरका बच्चा र भोटे कुकुरका माउसँगै छौँ। तपाईँहरूलाई भोटे कुकुर चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अनि यो भोटे कुकुर पाल्दाखेरि तपाईँ पहिला कहाँ बस्नुहुन्थ्यो? विदेश जानुभयो?
हजुर, विदेशमा मैले 4 वर्ष बसेँ कतारमा 4 वर्ष बसेँ।
हजुर हजुर
कम्पनी राम्रो थिएन, धेरै दुःख पाएँ।
हजुर
त्यस पछाडि त्यो कम्पनीबाट नेपाल आफ्नो घरमा आएँ। घरमा आइसकेपछि पनि केही समयपछि त घरमा जागिर छैन, केही आयस्रोत छैन भनी विदेश फेरि जानु पर्यो मलाई।
हजुर हजुर।
पछि पनि विदेश गएँ, साउदीमा 2 वर्ष बसेँ। साउदीमा 2 वर्ष बसेर घर फर्केँ। घर फर्केर यस्तै अलिअलि व्यवसाय गर्नु पर्यो भनेर मेरो पसल राखेँ। पसल राख्दा राख्दा कुकुर पनि बच्चैदेखि सानैदेखि हामी सानसाना हुँदैदेखि बाआमाले पाल्नुहुन्थ्यो। कुकुरलाई एकदमै मन पर्थ्यो मलाई।
कुकुर कतिसम्म बिक्री हुन्छ दाइ?
कुकुरको रेट चाहिँ क्वालिटी अनुसारको हुन्छ।
हजुर
क्वालिटी अनुसार, अब क्वालिटी अनुसार महँगो पनि पर्छ।
हजुर। यो गाउँमा अहिलेसम्म कतिसम्ममा, धेरै भनेको कतिसम्ममा लगेका छन्?
सस्तो यो गाउँमा अब एउटा यहाँ काका टुलेको 50,000मा लगे।
हजुर
अनि एउटा यहीँ हाम्रै घरबाट पनि अलि त्यो टाइसन अब देशैभरि नाम चलेको छ, त्यो टाइसनलाई पनि 70,000मा लगेका हुन्।
हजुर हजुर। ए हजुर
अनि यता गाडी खोला मराङ साइडमा 1,80,000सम्ममा लगेका छन्।
हजुर। 1,80,000।
हजुर, त्यो
के हुन्छ त्यस्तो कुकुरमा 1,80,000 हाल्न पर्ने? त्यस्तोमा त एउटा सानो सानो घरै किन्न सकिन्छ त त्यति पैसामा त, होइन र?
हजुर हजुर, कुनैको सोकिङ हुन्छ, यसलाई ज्याला दिनु पर्दैन, खाना दिने हो, घरको रक्षा गर्छ।
हजुर हजुर हजुर।
अनि
यो कुकुर पाल्छु भन्ने सोच कसरी आयो?
कुकुर पाल्छु भन्ने सोच कसरी आयो भन्दा घरमा पहिलेदेखि एउटा कुकुर थियो सानैदेखि, बाआमाले पाल्नुहुन्थ्यो।
हजुर
त्यस पछाडि हामीलाई पनि एकदमै मन पर्थ्यो कुकुर।
हजुर
कुकुर पाल्दा पाल्दा यसको बच्चाहरू माग हुन थाले, तलदेखि माग हुन थालेपछि अझै हाम्रो मार्केट बढ्यो।
हजुर हजुर। कतिको बिक्री हुन्छ यो भोटे कुकुरहरू?
कुकुर, भोटे कुकुर त पुर्याउनै सकिँदैन, एकदमै माग हुन्छ, पुर्याउनै सकिँदैन।
पुर्याउनै सकिँदैन है। भोटे कुकुर बेच्न पर्यो भने अब तपाईँले कसरी बेच्न सक्नुहुन्छ? कति कतिसम्म बेच्न सक्नुहुन्छ?
अब हामीले त 5,000देखि लिएर
हजुर
1,80,000सम्म बेचेका छन् गाउँमा, तर हामीले चाहिँ त्यत्रो मूल्यमा बेचेका छैनौँ।
हजुर हजुर।
तर अब माल क्वालिटी अनुसारको बिक्री हुन्छ।
क्वालिटी हेरी हेरी हुन्छ है।
हजुर हजुर
अनि तपाईँ त दुई भाइले नै यहीँ काम गर्छौँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर।
यता दाई पनि हुनुहुन्छ, अलि ओरा आउनुहोस् न। हजुरको नाम?
मेरो काशीराम रसाइली।
काशीराम रसाइली। तपाईँ दुई भाइ है?
हजुर, उहाँ दाइ हुनुहुन्छ, म भाइ हो।
दुई भाइले नै यहीँ कुकुर पाल्नु खास किन?
होइन, अब बा मम्मीले पहिल्यैदेखि पाल्नुहुन्थ्यो।
हजुर
त्यसैले हामीलाई माया लागेर घरमा सँगै पालेका थियौँ।
हजुर हजुर। अहिले कति छन् हजुरको घरमा कुकुर?
हाम्रो घरमा यही हुन् कुकुरहरू, यिनी चाहिँ हुन्, एउटै हो हाम्रो।
माउ कति, पाठा कति, पाठापाठी साना बच्चा कति?
साना 11वटा छन् अनि 3वटा माउ छन्, एउटा भाले छ।
हजुर हजुर, भाले छ। अनि यसको नाम के राखिदिनु भयो रे?
यसको नाम बाघवीर।
यो बाघवीर राख्नुको कारण के हो?
यो हेर्दै बाघ जस्तो छ अनि त्यही भएर राम्रो छ, हात खुट्टा पौजा राम्रो छ अनि भोटे राम्रो भोटे कुकुर हो, त्यही भएर यसको नाम बाघलाई पनि जितोस् भनेर बाघ भन्दा नि वीर, अनि त्यही भएर बाघवीर राखिदिएको।
हजुर हजुर। अनि भोटे, हजुर, यो भोटे कुकुरले के के काम गर्छ दाइ?
यसले घरको रक्षा गर्छ अनि जस्तै कसैको त स्याल आउँछ, कुखुरा लगिदिन्छ होइन, तिनीहरूलाई पनि लखच्छ मार्छ। अनि बाघहरू कसैको बाख्रा पालेछन् भने हाम्रो त त्यति ऊ छैन, ठुलो बाख्राहरू भेडा बाख्रा छैन होइन, त्यही पनि अब अरू पालेका ठाउँमाहरूमा उयोले रक्षा गर्छ, गोट्ला गर्छ। सेक्युरिटी जस्तै तल बजारतिर सेक्युरिटी ज्याला तिरेर सेक्युरिटी राख्छन् भने यसलाई ज्याला दिनु पर्दैन, खाना दिने हो, बान्ने हो, यसले सेक्युरिटी काम गर्छ।
हजुर हजुर। हजुर पनि विदेश छोडेर आउनुभयो है?
हजुर हजुर, म 5 वर्ष कतारमा बसेको, लास्टै दुःख पाइयो।
हजुर। अब फेरि विदेश जान्छु भन्ने सोच छ कि छैन, कि अब यहीँ नै गर्छु भन्ने छ, देशमै केही गर्छु भन्ने छ,
म देशमै नेपालमै यहीँ केही गरेर बस्छु भन्ने सोचले बसेको। विदेशमा यति बेला त मेरो सोचबाट गइसक्नु थिएँ, म जाँदैन अब।
के त्यस्तो भयो विदेशमा?
विदेशमा दुःख भयो, धेरै तापक्रम गर्मी खाइयो, अब भने जस्तो स्यालेरीहरू भएन, यतिका दुःख हुँदो रहेछ भन्ने अनुभव भयो, त्यही भएर अब नजाने।
हजुर हजुर। अब नजाने होइन।
हजुर
अब यदि कुकुरहरूलाई बच्चाहरूलाई बेच्न पर्यो भने यदि दर्शकहरूले हेरेर त्यो बच्चा हामीलाई पनि चाहियो भनेर नम्बर खोज्नुभयो भने त हजुरको नम्बर?
हजुर, मेरो नम्बर 9861439190 मा सम्पर्क गर्दा हुन्छ।
हजुर। अनि हजुरको नम्बर?
मेरो 9867858145।
अब दुई भाइले नै यहीँ व्यापार टन्न गर्ने होइन?
हजुर सर, हजुर।
अनि कुकुर बेचेर गुजारा चल्छ त?
हजुर, लगभग गुजारा चल्छ, हजुर, चलेकै छ, चल्छ।
चलेकै छ। विदेश ठिक कि यहाँ आएर कुकुर पाल्न ठिक?
आफ्नो देशमा नै ठिक हजुर। आफ्नै देशमा कुकुर पाल्ने, खेतीपाती गर्ने, यति मात्रै गरेर भएन भने अरू पनि गर्ने, जस्तै पाठा बाख्रा पाल्ने, खेतीपाती गर्ने हो भने पुग्छ, मजाले घर गुजारा पुग्छ सर।
हजुर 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 हजुर। के भन्नुहुन्छ नि गाउँमा यो कुकुर पालेर बस्या छ, केही भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
भन्छन्, अरूबाट सुनेको छु मैले, ए फल्नाले त यस्तो भन्छन्, उसले यस्तो भन्छन् भन्ने, कुकुर व्यापारी छन् तिनीहरू त ए ओ भन्ने कुरो गर्नुहुन्थ्यो पहिला पहिला।
हजुर
पछि पछि अब तलदेखि माग बढी आएपछि उनीहरूले पनि भित्रभित्र लगभग एक दुईजनाले अरूले हामीलाई भन्नेहरूले पनि बेच्छन् भन्ने सुनेछ।
हजुर। हो र? जे होस्, कुकुर पालेर परिवार राम्रोसँग चलिरहेछ होइन?
हजुर सर, हजुर सर, हजुर, खुसी, एकदम खुसी छु।
खुसी हुनुहुन्छ एकदमै। हामीलाई पनि खुसी लाग्यो, यति धेरै भोटे कुकुरहरू देख्न पाइयो होइन?
हजुर
खुसी लाग्यो एकदमै। अब यदि भिडियो हेरेर कसैले ल मलाई भोटे कुकुर चाहियो भन्नुभयो भने तपाईँहरूको नम्बर राखिदिएका छौँ, पक्कै पनि फोन गर्नुहुनेछ है।
हजुर हजुर सर, हजुर, खुसी लाग्यो।
हामीलाई खुसी लाग्यो हजुरहरूलाई भेट्न पाउँदाखेरि।
हजुर सर, मलाई पनि धेरै खुसी लाग्यो सर।
हजुर हजुर, खुसी लाग्यो।
हजुर।
म हजुरहरूलाई भेट्न पाएर आत्मैदेखि एकदमै खुसी छु।
भनेपछि
हामी बस्थ्यौँ गोठमा।
भोटे कुकुर त्यति तगडा हुन्छन् है?
ए मुई खुवाउन पर्यो यिनी सेक्रोती यसमा घरमा सुन चाँदी भएका कोही राम्रा ऊ मान्छेहरू भएका कहीँबाट चोरी चकारी गुन्डा गाडीहरू सबै सामान सक्छन्, कुकुर सामान सक्दैनन्।
हजुर,
कोही मान्छे आउने ऊ तलै छ भने कुकुरले यहीँ थाहा पाएको हुन्छ। ल धेरै टाढाको सपोर्ट ल्याउँछ क्या यसले। कुकुर भुक्यो भने अब त्यो ठाउँमा यहाँ कुकुर रहेछ, कुकुरले थाहा दियो, अब सबै मान्छेले थाहा पाउँछ भनेर अब उनी पहिल्यैदेखि भागिहाल्छ।
भाग्छन् है।
आउनेको त कहिल्यै घुम्दैन त्यो ठाउँमा।
भनेपछि यो ढोरपाटन नगरपालिकामा यहाँ दुई भाइले कुकुर पाल्नु भएको रहेछ होइन?
हजुर,
जे होस् बिक्री पनि राम्रै हुन्छ है।
बिक्री त यहाँ त खोसाखोस धेरै बागलुङ जाँदा कहीँ जाँदा तिम्रो गाउँमा भोटे कुकुर छ भनेर हामीलाई पनि सोध्छन्। अब गाउँमा कुकुर त छन्, त्यति राम्रा कुकुर छैनन् यिनी। अब धेरै टाढा टाढाबाट ल्याएर बिउ बिजनहरू पाठापाठी।
यो भोटे कुकुर हो भन्ने कसरी थाहा पाइन्छ त?
कसरी त यसको जेन पनि अलि ठुला हुन्छ, हात पाखुरा पनि ठुला हुन्छ।
हजुर हजुर
यसले धेरै जस्तो यसले चाहिँ अब चोरी चकारीहरू देश सम्पत्तिहरू जति छन् घर परिवार त्यति सुरक्षित गर्छ।
हजुर
यो अलि मोटो र ऊ हुन्छ। यसले कुनै जनावर आयो भने त्योसँग एकदम लडेर त्यसलाई हतायो र जित्यो भने त्यो भोटे कुकुर त्यसलाई भन्छ।
हजुर।
ल
कुनै जनावर आयो भने त्यसलाई मार्यो भने मात्र भोटे कुकुर हुन्छ होइन त?
हुन्छ, कुखुरामा नि आउँछ जनावर, भेडा बाख्रा खसी बोका गाईहरू होइन।
नमारी छोड्दैन भोटेले,
जब समात्यो दुई तिनवटा छन् भने मारिहाल्छ, मारिहाल्छ।
मारिहाल्छ है। बाफ्रे,
यो आजकल भेडासितै नि हिँड्छन् नि भन कुकुर। भेडा गोठालाल मात्रै जोगाउनु सक्दैन, भेडा बाख्रासित नि पछि पछि लग्नु पर्छ।
भेडासित हुन्छन् कुकुर। ए भेडा हेर्ने पनि त्यहीँ कुकुरले हो है?
केही थाहा पायो भने मान्छेले कहाँ थाहा पाउँछ अरू, उसले त थाहा पाइहाल्छ। यो भेडा हेर्छन् भने यो डाँडा फ्यात्तै कतै छोड्छ, त्यो ठाउँमा फेरि कहिल्यै घुम्दैन कुकुर रहेछ भन्ने त्यो जनावरहरू।
है। ल हुन्छ दाइ, खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा, धन्यवाद।
हजुर हजुर, ल हामीलाई नि खुसी लाग्यो। ल राम्रै गर्नु सब। पछि पछि यहाँ यो कुकुर बसेको ठाउँमा धेरै सुरक्षित हुन्छ, छोरा मान्छे नभए नि हुन्छ क्या।
ल।